राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले संसद बैठक बहिष्कार गरिरहेका छन्, तर त्यही बैठकका लागि छुट्याइएको भत्ता र यातायात खर्च भने बुझिरहेका छन्। यो विषयले संसदको नैतिकता र पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। अर्कोतर्फ राप्रपाले पनि बैठक बहिष्कार गरिरहेको भए पनि भत्ता नलिने निर्णय सार्वजनिक रूपमा गरिसकेको छ। रासोपाले किन बहिष्कार गर्यो? सांसदहरूले कति भत्ता बुझेका छन्? राप्रपाको भित्र दृष्टिकोण के छ? पूरा समाचार सुन्नुहोस् र आफ्नै निष्कर्ष निकाल्नुहोस्। हो दर्शकवृन्द, के संसद बहिष्कार गर्दैमा सांसदहरूलाई भत्ता लिने नैतिक अधिकार हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले गत जेठ 13 गतेदेखि प्रतिनिधि सभा बैठक निरन्तर बहिष्कार गर्दै आएका छन्। भिजिट भिसा सेटिङ प्रकरणमा संसदीय छानबिन विशेष समिति वा उच्चस्तरीय न्यायिक छानबिन आयोग बनाउनु पर्नेमा माग गर्दै रासोपा सांसदहरूले प्रतिनिधि सभाका बैठक बहिष्कार गर्दै आएका हुन्। संघीय संसद सचिवालयको रेकर्ड अनुसार रासोपा सांसदहरूले जेठ महिनामा बसेका 9, असार महिनामा बसेका 17 र साउन महिनामा बसेका 6वटा बैठक बहिष्कार गरेका छन्। प्रतिनिधि सभा बैठक जेठमा 13 गतेपछि 14, 15, 22, 25, 26, 28, 29 र 30 गते बसेको संघीय संसद सचिवालयको रेकर्डमा उल्लेख रहेको छ। असारमा 1, 2, 4, 5, 6, 7, 8, 9, 10, 14, 15, 23, 24, 25, 29, 30 र 31 गते बसेको रेकर्डमा देखिन्छ। त्यस्तै साउनमा अहिलेसम्म 7, 8, 9, 19, 20 र 21 गते प्रतिनिधि सभा बैठक बसेको छ। यी बैठक बहिष्कार गरे पनि रासोपा सांसदहरूले संघीय संसदका पदाधिकारीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुरूप यातायात खर्च बापत पाइने बैठक बसेको दिनको 1000 रुपैयाँ र बैठक भत्ता बापत पाइने 1000 रुपैयाँ भने बुझिरहेको संसदको रेकर्डमा देखिन्छ। रासोपाका सांसदहरूले बैठक बहिष्कार गरिरहे पनि जेठ र असारको बैठक भत्ता र परिवहन खर्च अनुरूप कानुन अनुसार पाउने पैसा बुझेको देखिएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। उहाँहरूले सचिवालयमा उपलब्ध गराएको खातामा जेठ र असार महिनाको यातायात खर्च र दैनिक बैठक भत्ता गएको देखिन्छ, प्रवक्ता गिरीले बताएका छन्। रासोपाका प्रतिनिधि सभामा 21 सांसद छन्। तीमध्ये पार्टी सभापति समेत रहेका सांसद रवि लामिछाने सहकारी ठगी प्रकरणमा 2081 पुस 7 गतेदेखि निलम्बनमा छन्। रासोपाबाट समानुपातिक तर्फकी सांसद इन्दिरा राणा मगर उपसभामुख छिन्। बाँकी रहेका 19 सांसदमध्ये प्रमुख सचेतक सन्तोष परियारलाई सचिवालयले गाडी उपलब्ध गराएकाले यातायात खर्च पाउँदैनन्। यसो हुँदा रासोपाका 19 सांसदले जेठ महिनाको 9 र असार महिनाको 17 गरी 26 बैठकको बैठक भत्ता बहिष्कार गरे पनि बुझेका छन् भने 18 सांसदले यातायात खर्च बुझेका छन्। सरसर्ती हिसाब गर्दा 19 सांसदको 26 दिनको बैठक भत्ता 4,94,000 हुन्छ। त्यस्तै 18 सांसदको 26 दिनको यातायात खर्च 4,68,000 हुन्छ। त्यसमा केही सांसद केही बैठकमा अनुपस्थित भएको देखिए पनि एकमुष्ट विवरण आइसकेको छैन। उनीहरूले बुझेको यो रकममा टीडीएस काटिने संघीय संसद सचिवालयले जनाएको छ। रासोपाबाट प्रतिनिधि सभामा लामिछाने र राणा मगर बाहेक अशोक कुमार चौधरी, असीम शाह, गणेश पराजुली, चन्दा कार्की भण्डारी, डोलप्रसाद अर्याल, डाक्टर तोसीमा कार्की, निशा डागी, बिन्दावासिनी कंसाकार, विनिता कठायत, मनिष झा, लक्ष्मी तिवारी, विराजभक्त श्रेष्ठ, शिव नेपाली, शिशिर खनाल, डाक्टर सोनिम वाग्ले, सुमना श्रेष्ठ, सोभिता गौतम, सन्तोष परियार र हरि ढकाल सदस्य रहेका छन्। राप्रपाले फेरि बैठक बहिष्कार गरिरहेको छ, तर भत्ता बुझ्दैन। भिजिट भिसा सेटिङ प्रकरणमा रासोपासँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि जेठ 13 गतेबाटै प्रतिनिधि सभा बैठक अवरुद्ध गरिरहेको छ। माग पनि रासोपा र राप्रपाका एउटै छन्। राप्रपाले भने बैठक बहिष्कार गरेको दिनको भत्ता नलिने पत्र संघीय सचिवालयमा दर्ता गराएको छ। सचिवालयका प्रवक्ता गिरीले राप्रपाले बहिष्कार गर्दासम्मको भत्ता नलिने पत्र सचिवालयमा पठाएकाले उनीहरूका सांसदको यातायात खर्च र बैठक भत्ता नपठाएको जानकारी दिएका छन्। रासोपाका सांसदहरू निरन्तर संसद बहिष्कार गरिरहे पनि लाखौंको बैठक भत्ता र यातायात खर्च बुझिरहेका छन्।
जुन संघीय संसद सचिवालयको तथ्याङ्कले पुष्टि गर्छ। समान माग राख्ने राप्रपा भने त्यस दिनको भत्ता नलिने निर्णयमा अडिग देखिन्छ। अब प्रश्न उठ्न सक्छ, सार्वजनिक पदमा रहेका जनप्रतिनिधिले संसदको काम नगरी तलब र सुविधा लिनु के उचित हो? के यस्तो अभ्यासले जनताको विश्वास घटाउनेछ? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला।
सम्मान्य सभामुख महोदय, नेपाली युवाहरू जो भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरको लागि विदेशिन बाध्य छन्। तर त्यही आशालाई ध्वस्त पार्ने र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भएको छ भिजिट भिजा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार। यो केवल व्यक्तिगत भुल होइन, केवल प्रशासनिक त्रुटि होइन, यो राज्य सत्ताको संरक्षणमा लुकाइएको सङ्गठित योजनाबद्ध दलाल संरचनाको करतुत हो। र यो काण्डको जरा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न आज प्रत्येक नेपालीको मनमा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिट भिजा काण्डमा अझैसम्म सत्य पूर्ण रूपमा बाहिर आएको छैन। अहिले बनेको छानबिन समिति हाम्रो र आम नागरिकको बुझाइमा मात्र टालटुले समिति हो। फेरि पनि भन्छौँ र भनिरहने नै छौँ, भिजिट भिजा प्रकरणमा दीर्घकालीन समाधानका र गहिरो अनुसन्धानका लागि न्यायिक आयोग वा संसदीय छानबिन समिति गठन गर्न माग गर्दछौँ। दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही होस्। हामीले पटक पटक सरकारसँग आग्रह गर्यौँ, छानबिन गर, दोषीलाई कारवाही गर, तर सरकार मौन छ, पन्छिन खोज्दैछ र दलाल संरचनाले धाकछोप गर्न तल्लीन देखिन्छ। त्यसैले म यो सदनबाट स्पष्ट पार्न चाहन्छु, जबसम्म यो विषय न्यायोचित सम्बोधन हुँदैन, चित्त बुझ्दो र ठोस कारवाही अगाडि बढ्दैन, तबसम्म यो मुद्दा हामी निरन्तर उठाइरहने नै छौँ। हामी आन्दोलनबाट पछि हट्ने छैनौँ र हाम्रो आन्दोलन जारी छ। नेपालको जय होस्।
यस सदनमा भिजिट भिसाको नाममा बहिष्कार गर्नेहरूलाई हामी सभासदहरूले प्रतिवादमा उत्रिनुपर्छ भन्ने काङ्ग्रेसका प्रमुख सचेतकज्यूले भनिसक्नुभएका छन्। के सरकारको सुशासन भनेको यही हो? भिजिट भिसामा दैनिक 50 लाख असुली धन्दा गरेर हाम्रा छोराछोरीलाई विदेश पठाउने र विदेशमा ती भिजिट भिसामा गएका हाम्रा भाइ छोरा बिचल्ली भइकन पढ्दाखेरि कुनै पनि वास्ता नगर्ने के यही दिनको लागि यो गणतन्त्र ल्याएको हो? त्यसकारण रोजगारी देशमा दिन नसक्ने, विदेशमा रोजगारी खोज्न जाँदाखेरि यहाँबाट असुली धन्दामा फसेका र त्यहाँ पुगेका बिचल्ली भएका यी चिजहरूको छानबिन होस् भन्ने राप्रपाको मान्यता छ। त्यसकारण हामी आज पनि र भोलि पनि हामी यो सदन बहिष्कार गर्छौँ र सदन बहिष्कार गर्दाखेरि हामीले पाउने, राप्रपाले पाउने भत्ता पनि बहिष्कार गरिराखेका छौँ।